दर्शकवृन्द, नायक पल शाहको चलचित्र मोहरले आज 4 दिनसम्म आइपुग्दा कति कमायो त? र यो चलचित्र बनाउँदा कति खर्च भएको थियो? र यो चलचित्र हिट हुनको लागि चलचित्र मोहरले कति कमाउनु पर्छ? र यो चलचित्र हेरेका आम नेपाली दर्शकवृन्दहरूको प्रतिक्रिया कस्तो रहेको छ? फिल्मको बारेमा आम नेपाली दर्शकवृन्दले के भन्नुभएको छ? फिल्म राम्रो छ छैन, या फिल्म हिट हुन्छ, सुपरहिट हुन्छ या फ्लप हुन्छ? दर्शकवृन्द, किनकि हामीले कुनै पनि जानकारी ल्याउँदाखेरि सत्य तथ्य जानकारी लिएर आएका हुन्छौँ। हुन त नेपाली बक्स अफिसमा ल चलचित्र मोहरले 4 करोड कमायो, 3 करोड कमायो, एक दिनमा 1 करोड कमायो, 50 लाख कमायो भन्ने जुन बजारमा जुन हल्लाहरू छ, त्यो नभएर वास्तवमा चलचित्र मोहरले आज 4 दिन पुरा गरिसक्दा कति कमायो त, यसको डिटेल लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँले हाम्रो युनिक च्यानल वानलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकवृन्द हामीले यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुरा गर्नु हुनेछ। दर्शकवृन्द, चलचित्र मोहर बनाउँदाखेरि 2.5 करोड बराबरको लगानी राखेको थियो, अर्थात् यसको बजेट रहेको थियो 2.5 करोड। र दर्शकवृन्द, यो फिल्म हिट हुनको लागि कम्तीमा पनि यसले 5 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। र यो चलचित्रमा पछिल्लो समयका सुपरस्टार नायक पल शाह, भेनिसा हमाल, नीति शाह, मिस पापी जस्ता सुपरस्टारहरूले अभिनय गरेका छन् दर्शकवृन्द। त्यस कारणले पनि आम नेपाली दर्शकवृन्दहरूको प्रतिक्रिया अत्यन्तै राम्रो रहेको छ, किनकि यो चलचित्र देउकी प्रथामा आधारित चलचित्र हो र यसको कथावस्तुलाई आम नेपाली दर्शकहरूले अत्यन्तै मन पराइरहेका छन् र चलचित्रको ओडप पनि राम्ररी आइरहेको छ, टिकट बुकिङ सेलहरू पनि राम्ररी आइरहेको छ। त्यस कारणले गर्दा पनि पछिल्लो समयमा नायक चलचित्रको फ्यानहरू र उनका आम शुभचिन्तकहरू यस चलचित्र हेर्नको लागि ओहिरो लागेका छन्। र दर्शकवृन्द, यो चलचित्रले पहिलो दिन 20 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी दोस्रो दिन शनिबार यो चलचित्रले 50 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी तेस्रो दिन आइतबार लगभग 30 देखि 35 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने आज सोमबार पनि यो चलचित्रले चौथो दिन लगभग 25 देखि 35 लाख बराबरको ग्रस कलेक्सन गर्ने देखिन्छ। किनकि दर्शकवृन्द, हामीले यो चलचित्रको अकुपेन्सी हेरेका थियौँ। आज सोमबारको दिन बिहानको अकुपेन्सी एकदमै कम रहेको छ। त्यसै गरी 12 बजेदेखि 1 बजेको बिचको अकुपेन्सी रहेको छ 15%। त्यसै गरी 2 बजेदेखि 5 बजेको बिचमा केही बढेको छ, 50% देखिएको छ भने इभिनिङ रातिमा यो चलचित्रको पनि त्यस्तै लगभग 40 देखि 50% अकुपेन्सी रहेको छ। र यो तथ्य हेर्दाखेरि आज पनि लगभग लगभग 25 देखि 35 लाख बराबरको यसले चाहिँ व्यापार गर्ने देखिन्छ। र दर्शकवृन्द, अहिलेसम्म 4 दिन पुरा भइसक्दाखेरि चलचित्र मोहरले लगभग 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र चलचित्र मोहर हिट हुनको लागि यसले कम्तीमा पनि 5 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ दर्शकवृन्द, तब मात्र चलचित्र हिट हुन्छ। अहिले चलचित्र हिट भइसकेको छैन, अझै यसले 3.5 करोड रुपियाँ कमाउनु पर्ने हुन्छ। र यो चलचित्र पछाडि फर्केर हेर्ने हो भने आम नेपाली दर्शकहरूको राम्रो रिस्पोन्स पाइरहेको छ, राम्रो प्रतिक्रिया आइरहेको छ, जस कारणले गर्दा पनि चलचित्रमा केही आशा देखिएको छ र यो चलचित्र हिट हुने सम्भावना लगभग लगभग देख्न सकिन्छ दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र मोहरको यो हाम्रो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकवृन्द। किनकि दर्शकवृन्द, हामीले आगामी दिनहरूमा पनि चलचित्र मोहर र अन्य चलचित्रको बारेमा बक्स अफिस कलेक्सन लिएर आउनेछौँ र सम्पूर्ण जानकारीहरू डिटेल रूपमा लिएर आउने भएको हुनाले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching video. Bye bye.